शैलुङ्गेश्वरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा शनिबार चौरी देउराली गाउँपालिका 3 माझीफेदामा सम्पन्न भएको छ। संस्थाको अध्यक्ष बिरबल गौतमको सभापतित्वमा सम्पन्न भएको साधारण सभाको प्रमुख अतिथि चौरी देउराली गाउँपालिकाकी अध्यक्ष रेणुका चौलागाईले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। प्रमुख अतिथि चौलागाईले सहकारीलाई सुशासनको दायराभित्र राखेर समुदायको जनअपेक्षा अनुसार सञ्चालन गर्न सके सहकारी समाज विकासको प्रमुख आधार बन्न सक्ने बताउनुभयो। कार्यक्रमको विशिष्ट अतिथि जिल्ला सहकारी संघ काभ्रे पलाञ्चोकको महिला उपाध्यक्ष मिरा सत्यालले नीति नियम र प्रविधि अनुसार सहकारी सञ्चालन भएमा ग्रामीण आर्थिक विकासमा ठूलो योगदान पुग्ने धारणा राख्नुभयो। सभामा चौरी देउराली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष चित्रप्रसाद चौलागाई, बुद्ध हिमालय माविका प्र राजु चौलागाई, संस्थापक अध्यक्ष गुणप्रसाद चौलागाई, काभ्रे प्रेसका अरविन्द गौतम, समाजसेवी तथा व्यवसायी बलराम ढुङ्गाना लगायतको उपस्थिति रहेको थियो। त्यस्तै श्री कल्याणकारी बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष लक्ष्मण गौतम, किरणोदय आबिका प्र मोहन प्रसाद ढुङ्गेल र सूर्य हिमालयका प्र बलराम गौतम पनि सहभागी हुनुहुन्थ्यो। संस्थाका सचिव शिवप्रसाद ढुङ्गेलले सदस्यहरूको विश्वासका कारण सहकारी सहज र सुरक्षित संस्था बनेको उल्लेख गर्दै पुँजी सङ्कलन मार्फत उत्पादनशीलता र व्यावसायिकता बढाउन योगदान दिइरहेको जानकारी दिनुभयो। सभामा आर्थिक वर्ष 2081-82को प्रगति विवरण सचिव शिवप्रसाद ढुङ्गेलले, आर्थिक प्रतिवेदन कोषाध्यक्ष वेद प्रसाद गौतमले र लेखा तथा सुपरिवेक्षण समितिको प्रतिवेदन संयोजक विष्णु प्रसाद सापकोटाले प्रस्तुत गर्नुभएको थियो। साधारण सभाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार संस्थाको सेयर पुँजी 4,83,87,100, बचत सङ्कलन 9,10,12,800, ऋण लगानी 14,43,92,500 र वितरण योग्य नाफा 1,21,60,231 रहेको छ। कार्यक्रममा उत्कृष्ट बाल बचतकर्ताको रूपमा गौरव सापकोटा र अनन्या गौतम, उत्कृष्ट कारोबार बचतकर्ताको रूपमा भरत गौतम र विनिता गौतम, ज्येष्ठ नागरिक सम्मानतर्फ साइला तामाङ र माइली तामाङ, उत्कृष्ट ऋणीतर्फ तेजबहादुर सुनार र पार्वती गौतम चौलागाईलाई सम्मान गरिएको थियो। त्यस्तै बाल बचतकर्ता मध्ये एसईई 2081मा उत्कृष्ट नतिजा ल्याई उत्तीर्ण गर्न सफल सन्दीप गौतम र आयुष्मा खड्कालाई सम्मान गरिएको थियो। बाल बचतकर्ता समर ढुङ्गेलले Kids of the Year International 2025को विजेताका कारण नगद सहित सम्मान प्राप्त गर्नुभएको थियो भने त्यसै गरी सामाजिक सेवा पुरस्कार 2082 अन्तर्गत नगद 11,110 रुपियाँ बुद्ध हिमालयन माविका विद्यार्थी छात्रावृत्ति कल्याणकारी कोषलाई प्रदान गरिएको थियो। संस्थापक अध्यक्ष गुणप्रसाद चौलागाई, निवर्तमान अध्यक्ष एवं सल्लाहकार लीलामाया गौतम, समाजसेवी रमेश गौतम र उत्कृष्ट कर्मचारी गीता गौतमलाई पनि नगदसहित सम्मान गरिएको थियो। व्यवस्थापक दिपेन्द्र चौलागाईले ग्रामीण भेगमा अवस्थित रहेर पनि संस्था काभ्रेको उत्कृष्ट सहकारीमध्ये एक बन्न सफल भएको उल्लेख गर्दै आगामी दिनमा पनि अझ प्रभावकारी बनाउन दक्ष व्यवस्थापनमा विशेष ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा स्वागत मन्तव्य उपाध्यक्ष सदानन्द गौतमले राख्नुभएको थियो भने सञ्चालक व्यवस्थापक दिपेन्द्र चौलागाई र रश्मि कुमारी खड्काले गर्नुभएको थियो।